तिमी क्लास 8 कि 9 हुँदाखेरि सुर्खेत घुम्न गएको थियौ होल फ्यामिली।
हजुर, हो हो।
अनि त्यतिखेर फर्किँदाखेरि सबैजना गाडीमा अटेन, तिमीहरू केटाहरू चाहिँ बसमा आयो
दाइले कहाँबाट यो कुरा त।
है। अनि त्यो बसमा बस झऱ्यो भनौँ न।
हजुर हजुर हजुर, हो दाइ। ठ्याक्क म के अरे 9 क्लास ठ्याक्क सकिसकेको थिएँ। त्यसपछि त्यो बेलामा विन्टर भ्याकेसन हुन्थ्यो नि त।
हो।
अनि सुर्खेत गएको थियो मेरो सानो मेरो मम्मीहरू चाहिँ फेरि 5जना दिदीबहिनी भइसिन्छ। अनि माइलो चाहिँ मेरो आमाको चाहिँ अनि त्यहाँ सुर्खेतमा भएको हुनाले त्यहाँ गएको थियौँ हामी। त्यहाँबाट अनि सुर्खेतबाट नेपालगञ्ज तराईतिर माघी मनाउने भन्ने हुन्छ नि, त्यो मनाउनु भनेर जाने भन्ने प्लान भयो। अनि अब मम्मीहरू सबैजना भइसिन्थ्यो। अब गाडीमा हामी अब भनौँ न केटाहरू अटेनौँ हामी। सो अनि के भयो भने चाहिँ अब त्यो बेलामा मै नै अब 9 क्लास भर्खर पास गरेको थिएँ, सकिएको थियो भनौँ न। गाडीमा हामी 5-6 जना चाहिँ ल केटाहरू तिमीहरू अगाडि बसमा जाँदै गएर हामी पछि पछि आउँछौँ भनेर भयो। बिहान हजुरको मलाई याद भएसम्म 5 बजी हामी बस चढेर सुर्खेतबाट निस्केको थियो होला। त्यो बेलामा सुर्खेत नेपालगञ्जको त्यो रोड लाइक पिच पनि भएको थिएन भनौँ न, भर्खर ट्रायल पिरियडमा पिच गर्न सुरु गरिरहेको थियो। अनि गइयो। अब त्यो बिहान बिहान बसमा बस्यो भने त हल्का त्यो अब बिहानको निन्द्रा नपुगे झप्प झप्प निन्द्रा लागिरहेको थियो। अनि अचानक मलाई याद भएको मान्छेहरू ए भनेर कराएको थियो। अनि कराइसकेपछि अनि बस चाहिँ हजुरको त्यो 3 बल्ड्याङ खाएर सायद अब त्यो एउटा त्यहाँ रुख थियो, रुखमा अड्कियो। अब सायद त्यो रुख नभइदिएको सायद अहिले हामी दाजुभाइ यसरी हामी कुरा गरिरहेको हुँदैन थियो भनौँ न।
हजुर।
अनि मलाई त्यहाँनिर चित्त नबुझेको कुरा चाहिँ बसबाट त्यस्तो त्यसमा कुनै कसैको त्यस्तो मृत्यु हुने त्यस्तो खासै कसैको भएन, तर अब सिभियर इन्जुरीहरू चाहिँ थियो भनौँ न। अनि हामी त बच्चा बच्चै थियौँ नि त, अब मै नै भर्खर 9 क्लास पास गरेको थिएँ। अनि सबैजना मान्छेहरू चाहिँ ओर्लेर आफू गरेर रेस्क्यु गरेर आफूहरू चाहिँ माथि रोडमा पुगिसकेको, हामी बच्चा बच्चीहरू चाहिँ त्यहीँ तलै के हुन्छ नि, उनीहरू माथिबाट हेरेर बसिरहेछन् कि।
ए, तिमीले तान्यौ अरे भाइहरूलाई?
अनि हजुर अँ त्यसो चाहिँ अनि मैले मलाई त रिस पनि उठ्यो, म त्यहाँ एक्चुली कराएँ पनि त्यहाँ मान्छेहरूलाई हुन्छ नि के हेरेर बसिरहेको भन्ने टाइपको हुन्छ नि। अनि मेरो दुईजना भाइहरू त त्यो बस उल्टिने बेलामै झ्यालबाट खसे बाहिर खसेको रहेछ हुन्छ नि। तर फर्चुनेटली कस्तो अब के भन्ने दाइ त्यसलाई, म चाहिँ फेरि जुन सिटमा बसेको थिएँ त्यही सिटमा जस्ताको त्यस्तै नै थियो कि म चाहिँ। अब एकछिन त अनकन्सियस भएर ऊ भएर भयो, त्यसपछि उठ्दाखेरि चाहिँ म जहाँको त्यही हुन्छ नि।
ए।
मलाई चाहिँ एउटा सानो टचवुड लाइक गड ग्रेस हुन्छ नि, मलाई एउटा सानो स्क्र्याच पनि आएको थिएन, म त जस्ताको त्यस्तै थिएँ कि म हुन्छ नि। अनि त्यसपछि त्यो देख्दाखेरि यता भाइहरू रोइरहेछ, ऊ कराइरहेछ, कसैको अब त्यो ब्याकबोनै उ भयो, कसैको टाउकोमा यहाँ पुरै चिरिएको छ। अनि त्यो उनीहरूको त्यो रुवाई कराई सुन्दाखेरि झन् म त्यो भएर मलाई अनि मान्छेहरू माथि बसेर हेरिरहेको छ क्या तलतिर फेरि।
त्यही त।
अनि त्यो मलाई त्यो रिस उठ्यो, मैले त्यो अनि कराएँ त्यसपछि बल्ल बल्ल अनि अर्को बस आएर अनि त्यो बसमा हामी सबैजनालाई हालेर उ गरेर अनि तर सबैभन्दा पार्ट चाहिँ के नरमाइलो पार्ट चाहिँ के थियो भनेपछि हामीभन्दा अब 1 घन्टा पछि हिँडेको भनौँ न मम्मीहरू चाहिँ अर्को गाडीमा। अनि उहाँहरूले त्यो सिचुएसन देख्दाखेरि चाहिँ बस त्यो पल्ट त्यो देखाएको चाहिँ उहाँहरूलाई त अब त्यो लाइक अब फेरि त्यतिखेर अब त्यो मोबाइलहरू यताउता भने तुरन्तै फोन गरेर यसो भनौँ भन्ने केही पनि थिएन। अनि उहाँहरूलाई चाहिँ झन् त्यो गाह्रो भयो कि ल के भएछ भनेर हुन्छ नि।
हो।
अनि पछि भेट्दाखेरि अब त्यही हो, अब रुवाबासी मम्मीहरूको त्यो सुरु भयो भनौँ न अब छोराहरू त्यस्तो देख्दाखेरि।
तर त्यस्तो इन्सिडेन्टले अब 9 क्लास भन्यो भने बच्चै भने पछिसम्म हन्ट गर्छ नि है त्यस्तो इन्सिडेन्टले त पछिसम्म तिमीलाई हन्ट गर्थ्यो पछिसम्म?
किन दाइ मलाई अहिलेसम्म हुन्छ दाइ, मलाई अहिलेसम्म गाह्रो हुन्छ नि। मलाई त्यो कहिलेकाहीँ म भोलि अब ट्राभल गरेर कहीँ जानुपर्ने छ अथवा प्रोग्राममा कतै हिँड्नुपर्ने के गर्नु पर्ने छ भने चाहिँ मलाई आजैदेखि नै हुन्छ नि दाइ त्यो दिमागमा त्यो मैले त्यो सिनहरू देख्छु कि मैले भिजुलाइज देख्छु कि मैले बाटोमा गइरहेको अलिकति नराम्रै नै देख्छु कि मैले।
अँ।
इभन के अरे हाम्रो पछि स्कुल हात्तीमा सऱ्यो नि त, हजुरलाई त्यो याद छ नि, त्यो सातबाट ओह्रालो सरर झर्छ नि गाडी।
अँ। ओ। अँ।
पहिला चाहिँ गाडीहरू चुइँ चुइँ स्पिड घटाउँदा मजा होइन अच्चिँदै बस्ने होइन। अनि त्यो इन्सिडेन्ट भइसकेपछि त मलाई त्यही सातबाटोको त्यो ओह्रालो गाडी बस स्कुल बस घुमाउँदा त मलाई डर लाग्थ्यो, पुरा यस्तो चप्पो समातेर यस्तो कडा भएर बस्थेँ म त्यो ओह्रालोमा चाहिँ हुन्छ नि।
ए ओ, किनभने त्यस्तो इन्सिडेन्टले पछिसम्म एकदमै गाह्रो हुन्छ क्या त्यो बिर्सनको लागि, स्पेसली तिमी अलिकति यङ छ भने।
हो हो दाइ, होइन त्यो चिजले मलाई अहिलेसम्म पनि गरेर आउँछ दाइ। किन इभन लाइक ड्राइभमा जाने बेलामा पनि कुनै बाटोहरू हुन्छ नि त्यो यस्तो मच्चिने तल माथि हुने बाटोहरू, त्यस्तोमा मलाई त्यो जिउै एकदम सिरिङ्ग भएर आउँछ, एकदम अप्ठ्यारो हुन्छ कि मलाई त। अनि त्यो चिजले चाहिँ मलाई अहिलेसम्म पनि अझै छोडेको छैन जस्तो लाग्छ, अझै पनि आइरहेको हुन्छ।
हो, पक्कै पनि।